यस कार्यक्रमका साथमा
प्रभु मनी ट्रान्सफर,
संसारको जुनसुकै ठाउँबाट पैसा पठाउने सजिलो माध्यम, best remit, quick and easy.
Advance money transfer प्राली, third floor, Churchill complex, China Town, Sundhara, Kathmandu.
Grand Sika Overseas, providing opportunity.
Paradise International प्राली, बखुन्डोल, ललितपुर। आकर्षण इन्टरनेसनल प्राली, वैदेशिक रोजगारमा नेपालीलाई पठाउने उत्कृष्ट, विश्वासिलो र आधिकारिक कम्पनी।
हिमाल रेमिट, वैदेशिक कमाईको मूल्य बढाउँदै सम्पन्न पार्दैछ जिन्दगी।
सिद्ध ग्लोबल सर्भिसेस प्राली, Sinamangal, Kathmandu.
City Express money transfer, पैसा पठाऊ पैसा पाऊ।
जेएमई रेमिट कम्पनी, हामीबाट पठाऊ, हामीबाटै पाऊ।
दर्शकवृन्द नमस्कार। कार्यक्रम रोजगारीका आवाजको आजको नयाँ श्रृङ्खलामा यहाँलाई स्वागत छ। रोजगार मिडिया प्रालीको प्रस्तुति कार्यक्रम रोजगारीका आवाज नेपाल टेलिभिजनको यो पर्दामा लिएर सदा चाहिँ आज पनि उपस्थित भइसकेका छौँ। आउनुहोस्, आजको कार्यक्रम सुरुवात गरौँ। प्रवासमा बसे पनि आफ्नो देशको माया गर्ने गैर आवासीय नेपालीहरू प्रशस्त भेटिन थालेका छन्। आफू जन्मिएको देशमा उनीहरूले विभिन्न आर्थिक, भौतिक तथा नैतिक सहयोग पनि गरिरहेका छन्, जसको पछिल्लो उदाहरण हो गैर आवासीय नेपाली सङ्घ अमेरिकाको आर्थिक सहयोगमा धादिङ र सिन्धुपाल्चोकमा निर्माण भएका यी दुई विद्यालय। अमेरिकामा बस्ने नेपालीहरूको सहयोगमा धादिङ जिल्लाको छत्रे देउराली 4 रातमाटेमा रहेको भानुभक्त निम्न माध्यमिक विद्यालय र सिन्धुपाल्चोक जिल्लाको भीमटार 9 बोडे गाउँमा रहेको सेतीदेवी माध्यमिक विद्यालयलाई नयाँ भवन निर्माण गरी हस्तान्तरण भइसकेको छ। विद्यालय भवनको अभावमा शिक्षाबाट वञ्चित हुन नपरोस् भनेर आर्थिक सहयोग सङ्कलन गरी दुईवटा विद्यालय भवन बनाउन सफल भएको एनआरएन अमेरिकाका उपाध्यक्ष तथा यस अभियानका अगुवा दिल्ली भट्टराईले जानकारी दिनुभयो।
2072 सालको जुन अकल्पनीय भूकम्प आयो, त्यस कारणले गर्दा हामीमा आएको मानवीय र भौतिक संरचनाको क्षतिको जुन चुनौती थियो, त्यो चुनौतीलाई हामीले अवसरको रूपमा लिनुपर्छ भन्ने क्रममा नेपालभन्दा बाहिर रहेका थुप्रै नेपालीहरूको सङ्गठन गैर आवासीय नेपाली सङ्घ र विशेष गरिकन गैर आवासीय नेपाली सङ्घ अमेरिकाले यो क्षेत्रमा विशेष गरेर स्वास्थ्य, शिक्षा र भौतिक पूर्वाधार तयार गर्ने क्रममा हामीले आर्थिक सङ्कलन सहयोग गरेर तपाईँ हामी जस्तै र विशेष गरिकन मेरो आफ्नो रूपमा भन्नुपर्दा मैले मेरो आफ्नो कम्पनीबाट इम्प्लोइ म्याचिङ फन्डको चाहिँ फन्डबाट मैले विशेष गरिकन यो दुईवटा स्कुलहरू, एउटा चाहिँ भानुभक्त निम्न माध्यमिक विद्यालय आजको छत्रे देउराली धादिङ र श्री सेतीदेवी माध्यमिक विद्यालय बोडेगाउँ सिन्धुपाल्चोकमा विशेष फन्ड मार्फत त्यस स्कुलको आर्थिक सङ्कलन गरेर र आर्थिक सहयोग गरेर अहिले हामी दुईवटा भवन निर्माण गर्ने काममा सफल भयौँ।
एनआरएनका उपाध्यक्ष भट्टराईले सञ्चालन गरेको कम्पनी इलेक्ट्रोनिक्स फर इमेजिङमा कार्यरत कर्मचारी तथा एनआरएन अमेरिकाले महाभूकम्पले पूर्ण क्षति पुर्याएको दुई विद्यालयलाई भवन बनाएर प्रदान गर्न सफल भएको हो।
आर्थिक सङ्कलन गर्ने क्रममा मैले मेरो आफ्नै कम्पनी इलेक्ट्रोनिक्स फर इमेजिनिङ, जसले चाहिँ इम्प्लोइ म्याचिङ फन्ड, जसले मैले त्यहाँ काम गर्ने कर्मचारी छ भने एउटा कर्मचारीले $500 दियो भने त्यो कम्पनीले पनि $500 म्याचिङ गरेर दिने जुन एउटा पोलिसी छ, त्यो पोलिसीको आधारमा हामीले दसौँ हजार डलर हामी चाहिँ जम्मा गऱ्यौँ र त्यो गरे बापत र त्यो संस्थाले चाहिँ सहयोग गरिदिए बापत मैले सबभन्दा पहिला त इलेक्ट्रोनिक्स फर इमेजिनिङ अमेरिका स्थित कम्पनी, सिलिकन भ्याली स्थित कम्पनीलाई विशेष धन्यवाद दिन चाहन्छु। त्यसै गरिकन एनआरएन अमेरिका, जसले चाहिँ हामीले त्यो स्रोतलाई यता विपन्न वर्गको विद्यार्थी भाइ बहिनीहरूको उज्जवल भविष्य निर्माण गर्ने क्रममा हामीले सहयोग गरेका छौँ। एनआरएन अमेरिका लगायत त्यो संस्थामा सेतुको रूपमा काम गर्ने हाम्रा बक्सलाल मोक्तान र एनआरएन अमेरिका अन्तर्राष्ट्रिय समन्वय परिषद सबै धन्यवादका पात्र हुनुहुन्छ।
विद्यालय भवन हस्तान्तरण गर्न नेपाल आउनुभएका भट्टराईले एक दिन अगाडि मात्र सिन्धुपाल्चोक जिल्लाको सेतीदेवी माविमा बनेको भवन हस्तान्तरण गर्नुभएको हो।
सिन्धुपाल्चोक गएका थियौँ। सिन्धुपाल्चोकको बोडेगाउँमा श्री सेतीदेवी माध्यमिक विद्यालयमा एउटा अत्यन्तै महत्त्वपूर्ण काम भयो। हामीले चाहिँ भर्खरै एउटा विद्यालय भवन निर्माण गरेर त्यसलाई हस्तान्तरण गर्ने कार्यक्रम गऱ्यौँ। झन्डै झन्डै 380 जना विद्यार्थीहरू, माझी जातिका विद्यार्थीहरू, जसले चाहिँ आर्थिक के अरे यो शैक्षिक क्षेत्रको चाहिँ उच्च शिक्षा हासिल गर्ने एउटा अवसर पाएका थिएनन्, उनीहरूको लागि हामीले गरेको भौतिक संरचना निर्माण तथा हामीले चाहिँ क्षमता, शिक्षक तथा विद्यार्थीको क्षमता अभिवृद्धि गर्नको लागि लाइब्रेरी सिस्टमको पनि काम गर्ने एउटा प्रयास गरेर एउटा विद्यालय भवन जुनको हस्तान्तरण गर्ने कार्यक्रम गऱ्यौँ, त्यो अत्यन्तै ऐतिहासिक र अविस्मरणीय घटनाको रूपमा हामीलाई लिएका छौँ।
नेपालको भूगोलबाट बाहिर बसे पनि नेपालीहरूको नेपालप्रतिको माया झन गाढा रहँदै आएको छ। शिक्षा र स्वास्थ्यको क्षेत्रमा नेपाल र नेपालीलाई सहयोग गर्न पाउँदा अत्यन्तै आनन्द र जिम्मेवार बोध हुने भट्टराई बताउनुहुन्छ।
अहिले वास्तवमा भन्यो भने दुईवटा नेपाल छ, एउटा चाहिँ भूगोलको नेपाल जो हामी नेपालभित्र बस्छौँ, एउटा भावनाको नेपाल जो अहिले अमेरिका लगायत विश्वका 74वटा देशमा बस्छौँ। जब जब हामी नेपालभन्दा बाहिर जान्छौँ झोला बोकेर, हामीलाई चाहिँ नेपालप्रतिको चाहिँ जिम्मेवारी अझ बढी छ कि भन्ने हामीलाई लाग्दो रहेछ। र त्यसमाथि पनि हामी एक किसिमको एउटा चाहिँ अवस्था पार गरिसकेपछि हामीले एउटा एनआरएन सङ्गठन जुन अन्तर्राष्ट्रिय गैर आवासीय सङ्गठनको रूपमा हामीले चाहिँ नेतृत्वदायी जिम्मेवारी लिएका छौँ। त्यो जिम्मेवारीले गर्दा पनि होला हामीले चाहिँ यस संस्था मार्फत नेपालको समृद्धि अभिवृद्धि गर्ने क्रममा हाम्रो अझै महत्त्वपूर्ण जिम्मेवारी छ भन्ने हामीलाई भावनाको जुन जिम्मेवारी बोध हुँदो रहेछ र त्यही जिम्मेवारी बोधले नै हामीलाई यस दिशातर्फ डोराएको जस्तो हामीलाई अनुभव भइरहेको छ।
धादिङमा रहेको भानु निमावि निर्माणमा नेपालमा क्रियाशील गैर सरकारी संस्था आधारले संयोजन गरेको थियो। त्यसैगरी Bay Area Women Organization America, NRN America र अन्य सहयोगीहरूको कारण विद्यालय निर्माण गर्न सफल भएको आधार संस्थाले जनाएको छ। भूकम्पले भवन भत्काएपछि भानु माविमा विद्यार्थीहरू घटेको र शिक्षकको पनि अभाव रहेको प्रधानाध्यापक दीपकराज भारतीले जानकारी दिँदै विद्यालयलाई यस्तै सहयोग आउँदै जाने हो भने विद्यार्थीहरू बढ्दै जाने बताउनुभयो।
2028 सालमा यो विद्यालय स्थापना भएको हो। यो चाहिँ निजी व्यक्तिहरूको जग्गामा चाहिँ यसो चाहिँ गाउँका चाहिँ गण्यमान्यहरूले यसमा चाहिँ अब शिक्षाको चाहिँ आधार खोल्न पर्यो भनेर यहीँका अभिभावकहरूले आफ्नो जग्गाहरू चाहिँ दिएर श्रमदान गरेर मुख्य रूपले वडा नम्बर 4 र 5 का जनताहरूले चाहिँ सब चाहिँ घाँस अन्न, यहाँ टिचरहरू बस्ने मान्छे हुँदैन थिए। कतिपय चाहिँ त्यो कोदो धान मकै गहुँ महिनाको यति पाथी उति पाथी दिने भन्ने सिस्टमले यहाँ चाहिँ टिचर राखेर चाहिँ पढ्दै आएको। र
यस क्षेत्रमा सुरुका दिनमा धेरै विद्यार्थीहरू थिए। अहिले अब यो विभिन्न कारणवश भैँचालोको कारणले गर्दाखेरि अनेक विभिन्न गर्दाखेरि बच्चाहरू बिस्तारै बिस्तारै माइग्रेसन भएर आफ्नो ठाउँमा अर्को स्कुल पनि यहाँ नजिकै चाहिँ प्राइभेट सेक्टरबाट सरकारी जस्तै गरेर खोलेको छ। त्यो स्कुल र यो स्कुल चाहिँ मर्ज हुने कि भन्ने कुराहरू पनि।
स्थानीय अभिभावकहरू विद्यालय भवन नयाँ र सुविधा सम्पन्न बनेकोमा खुसी बनेका छन्।
भैँचालोले गर्दा तसनस घरै पनि तसनस बनायो, भुरा पनि तसनस बनायो। यसमा यो बनेकोमा धेरै खुसी छु म अहिले। अब फेरि फर्केर आउन सक्ने सम्भावना मेरो दिलले चाहिँ नि सोचेकै छ। फेरि मास्टरसँग पनि म कराइराखेकै छु। आज जे भए पनि यत्तिको हुँदाखेरि यो डाँडामा, रातो डाँडामा जे होस् सेतो स्कुल बनेर संसारबाट देखेर त्यहाँ के रहेछ भन्दा त्यहाँ भानु माध्यमिक विद्यालय भनेर भन्दाखेरिमा हामी धेरै खुसी हुन्छौँ। आउँछ, फेरि आउँछ, यो फर्केर आउँछ, आउँछ, अवश्य आउँछ, नआउला भन्नु पर्दैन। हजुरहरूले चाहिँ नि यसो यतातिर फर्किने, देउरी फर्किने ठाउँ दाहिने फर्किने भयो भनेदेखि यो स्कुल कस्तो बन्छ, कस्तो बन्छ अझ।
यसरी विदेशमा बस्ने नेपालीहरूले आफ्नो जन्मेको देशमा सकेको सानो मात्र सहयोग गर्ने हो भने धेरै विकास हुने मात्र थिएन, विदेशीका नेपालीहरू पुनः स्वदेशमा नै आउने वातावरण बन्ने थियो।